यो सरकार बन्यो, आलो पालोको 2 महिने 3 महिने 5 महिने 10 महिने सरकार बन्ने, थायी रूपमा सरकार नबन्ने र जनतालाई बेकुफ बनाएर बलिको बोको बनाएर देशलाई अर्थतन्त्र टाट पल्टाउने, यो मुलुक बर्बादीतर्फ धकेल्ने काम यी दलहरूले गरे। त्योभन्दा सबैभन्दा बढी मात्रामा हात नेकपा माओवादी, नेकपा एमाले र नेपाली कंग्रेस यसको जिम्मेवार छ। यिनीहरूले माफ माग्नुपर्छ जनतासँग, हरेक दैलो दैलोमा गएर माफ दिनुपर्छ, माफी माग्नुपर्छ र जनताले माफी दियो भने मात्रै तपाईँहरूले भोट हाल्नु होला। सच्चिएर आयो भने, होइन भने यिनलाई तिरस्कार गर्नुहोस्। यिनीहरूले देश बर्बाद गरे। तपाईँ हाम्रो मुलुक आज 26 करोड ऋण बोकाएर तपाईँ हामीलाई बलिको बोको बनाएर 88,000 एउटा नेपालीको टाउकोमा ऋण बोकाउने यी दलालहरूले आज देशलाई टाट पल्टाएर श्रीलङ्का र बङ्गलादेशको स्थितिमा लैजान बाध्य गराएका छन्। भन्नुहोस् त हो कि होइन दिदीबहिनीहरू? अब तपाईँहरूका घर जग्गा लिलाम अब बढिरहेको छ, पुष्प शान्त लाग्यो। तपाईँहरूलाई मित्र ब्याजी साहु महाजनले पनि खेलिरहेको छ, सहकारीले पनि तपाईँको 16% ब्याज लगाएको छ, 32%सम्म पुर्याएको छ, घर जग्गा लिलाम गरेको छ। ब्याङ्कले पनि 2 करोडको सम्पत्ति 52 लाखमा लिलाम गर्दैछ भनेर बलराम आचार्यले भन्नुभयो। अहिले भर्खरै यहाँ एकजना मुखिया, गरी मुखिया भन्ने एकजना पर्सा जिल्लाको के नगरपालिका मलाई थाहा छैन, गरी मुखिया बुवाको 2 लाख रुपियाँ साहु महाजनसित ऋण लिनुभएछ, तर त्यसको ब्याज उहाँले 3,60,000 बुझाउनु भयो। तर उहाँले 21 कट्ठा जग्गा पास गरेर दिनुभएछ, लिलाम गरिएछ। अहिले पनि 12 कट्ठा जग्गा उहाँको खाँदैछ। त्यो दलाली कहाँ हो? त्यसको कन्सेप्टमा गोली हालो, गोली हालो, त्यसको कन्सेप्टमा पहिला गोली हालो, नागरिकले पहिला त्यसको कन्सेप्टमा गोली हाल। यदि तिमीहरूसँग देश र जनताको मुलुकको माया हुन्थ्यो भने आज हजारौं लाखौं मान्छेलाई सुकुम्बासी बनायो, लाखौं मान्छेलाई घरबार बनायो, करोडौं युवाहरूलाई विदेशीमा बाध्य बनायो, सयौं उद्योग धन्दा बेचेर, कल कारखाना बेचेर युरोप, अमेरिका, स्विजरल्यान्ड र साउदी, दुबई र कतारमा यिनका बजारमा लगानी छन्, सेयर मार्केटमा लगानी छन्, मारवाडीसँग पार्टनरसिप गरेर यो देशलाई कंगाल बनाउने यी दलालहरूलाई अब यी सुरक्षाकर्मी साथीहरूले अब हतियार त्यता फर्काउने। सुरक्षाकर्मी साथीहरू, तपाईँहरू अब हतियार त्यो दलाललाई सल्युट होइन, एकजना खान नपाएको आमालाई तपाईँले सल्युट गर्नुहोस्। यो देशमा भएका भुइँ मान्छेलाई सल्युट गर्नुहोस्। यी दलाललाई होइन, यो देशमा तपाईँहरूलाई पालेको नेपाली जनताका कर र राजस्वले तपाईँहरूलाई हामीले पालेको, त्यो कर्मचारीलाई पालेको हो, यी नेताहरूलाई पालेको हामीले, यिनलाई हामीले पालेर भोट दिएर पठाएका यी दलालहरूले नागरिकलाई घरबार बनाउन पाइने यो कुन चाहिँ कानुनमा लेखेको छ? यस कारण दुर्गाजीले 2079 साल फागुन 1 गते मेचीबाट दियो बालेर सुरुवात गर्नुभएको यो महाअभियान आज 20 महिना पुरा भयो। दुर्गाजी पटक पटक जेल जानुभयो, म पनि 7 पटक जेल गएँ, मेरो पनि 3 ठाउँमा अझै पनि गिरफ्तार छ। यदि सिक्कल आँखा देख्दैन, 3 पटक मात्र होइन, 3000 पटक गिरफ्तार हुन तयार छ, तयार छ। यदि सिक्कल यो देशको लागि, जनताको लागि मर्न तयार छ, आँखा पो गुमायो, तर केही छैन। यो मुलुकमा दिदीबहिनी र जनताले, यी गरिबहरूले खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, निशुल्क शिक्षा दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो, रोजगारको ग्यारेन्टी दिनु पर्यो। तब यो मुलुक बाँच्छ, यो नेपाल बाँच्छ, यो राष्ट्र बाँच्छ, यो राष्ट्रियता बाँच्छ। यसकारण यो भूमिको जगेर्नाको निम्ति दुर्गाजीले उठाउनु भएको यो महाअभियानलाई तपाईँ हामी सबैले, तपाईँ हामी व्यवसायीहरूले, जसले हामीले 7%मा लेप्ची लाएर ऋण लिएर व्यवसाय गरेर ऋण लिएका छौँ, आज 18-24% लगाउँछ भने यो कहाँको नियम हो? यो संसारमा कहीँ पनि छैन। विश्वको अर्थतन्त्रको नियम अनुसार तपाईँले ब्याङ्कको ब्याजदर 8% हो भने 8.1 बनाउन पाइन्छ, 8.6 बनाउन पाइन्छ, 8.9 बनाउन पाइन्छ, तर 9 बनाउन पाइँदैन, 10 बनाउन पाइँदैन। अङ्कमा ब्याजदर कहीँ पनि वृद्धि भएको इतिहास विश्वमा कहीँ पनि छैन। आज विश्वमा पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो। त्यो विश्वयुद्धमा धेरै देशहरू गरिब भए, भोकमारी लाग्यो। त्यो देशमा भएको सरकारले डलरहरू नेपाली नागरिकलाई बाँड्यो, पैसा बाँड्यो, घर बनायो, बसोबासको व्यवस्था बनायो, लाल पूर्जा दियो, गरिबलाई शिक्षा स्वास्थ्य निःशुल्क दियो, रोजगारको ग्यारेन्टी दियो, उद्योग धन्दा कल कारखाना खोल्यो, सुशासन कायम गर्यो, नागरिकलाई समृद्धि बनायो र त्यो देश आज विश्वका क्षेप्यास्त्र बनाउने मुलुक बने। त्यो देश आज युरेनियम र विभिन्न देशसँग लड्ने हात हतियार बनाउन सफल भए। तपाईँ उदाहरणको लागि चीन कहाँ पुग्यो हेर्नुहोस्, भारत कहाँ पुग्यो।
नेपाल कहाँ छ? यी दलालहरूले 35 वर्षमा प्रजातन्त्र आएको हो भने जनताको अधिकार जनतालाई नै हामी सम्पन्न बनाउने हो भने आज नेपाली जनतालाई गरिब किन बनाएको? आज जनताले के पायो? यो संविधानले के दियो? आज यिनीहरू अनेक नाटक गरेर प्रचण्डजी अझै नाटकको ढङ्ग खोज्दैछन्, केपी ओली अझै ढङ्गनी छ सत्ता चलाउने, शेरबहादुरजी उहाँ पनि अझै म कङ्ग्रेसको सभापति मैले केही गर्नुपर्छ, कार्यकर्तालाई जोगाउनुपर्छ भनेर उहाँ लाग्नु भएको छ। खबरदार, तपाईँका कार्यकर्ता कसैका होइनन्, यी नेपाली जनता हुन्। कुनै नेपाली जनता भेडा छैनन्। अब यो देश मुलुक बचाउनु हो भने अब नेपाली जनताले यी दलालहरूलाई होइन, अब यो देश बचाउनु हो भने नागरिकको सरकार आवश्यक छ, नागरिकको आन्दोलन आवश्यक छ। अब फागुन 1 गते तपाईँहरू काठमाडौँलाई मैले चुनौती नियुक्त गरेँ, तपाईँहरू सबैजना आउनुहोस्। यो देशमा भएका तमाम समस्याहरू छन्, ती समस्याका समाधान यो व्यवस्था नबदलेसम्म हुँदैन। यो व्यवस्थाका विरुद्ध तपाईँ हामी सबै लागेर 20 लाखभन्दा मुनिको ऋण मुना गर्छ दुर्गा प्रसाईको सरकारले। 20 लाखभन्दा माथिको ऋणलाई 5% ब्याज दिएर 25 वर्षको समयावधि दिन्छ। तपाईँहरूका धनी पूर्जा सिरानीमा हुन्छन्। दुर्गा प्रसाईको नागरिक सरकार आएको भोलिपल्ट तपाईँहरू सबै नेपालीका धनी पूर्जा सिरानीमा आउँछन्। तपाईँहरू अब कोही पनि घर बस्नु भएन, सडकमा आउनु पर्यो। बलिदानी त दिने हो, बलिदानी नदिएसम्म देशले रगत नगेसम्म दिने हो। तर यो देशमा आउने पटक पटक रगत दियो, पटक पटक बलिदानी भयो, बलिदानीबाट प्राप्त उपलब्धिलाई संस्थागत गरेर जनतालाई घाँसमा कपास दिनुको सट्टा आफू पेट भर्ने, आसेपासेलाई पेट भराउने र कमाएको सम्पत्ति हाम्रा जनताका करहरू सबै यिनीहरूले लुटेर विदेशमा जम्मा गर्ने र सहयोग गर्ने र कार्यकर्तालाई कुट्न भिट्न प्रशिक्षण दिन पठाउने यस्तो खालको दलाली काम यो एमाले काङ्ग्रेस माओवादीले गरिरहेको छ। 84 आउँदैछ। खबरदार, तपाईँहरू होसियार हुनुहोला, कर्मचारी साथीहरू होसियार हुनुहोला। जनतालाई ठग्ने काम यदि तपाईँहरूले गर्नुभयो भने दुर्गाको सरकारले छोड्नेवाला छैन, छोड्नेवाला छैन। दुर्गाको सरकारले, नागरिक सरकारले छोड्दैन। यसको बीचमा तमाम लाखौं करोडौं दुर्गा तयार भइसकेका छन्। यसकारण दिदीबहिनी हो, तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूका घर जग्गा लिलाम गरेर तपाईँलाई धम्काउन थर्काउन घरमा आयो भने तपाईँहरू मिलेर हजारौं मान्छेको भिड लिएर नगरपालिका जानुहोस्, हजारौं मान्छेको भिड लिएर ब्याङ्क जानुहोस् र खबरदारी गर्नुहोस् भन्ने कुरा राख्दै।
दुर्गा प्रसाईं जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाईं जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाईं जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गरिब मर्न पाइँदैन, पाइँदैन, पाइँदैन। गरिब मर्न पाइँदैन।
सिमरा उपमहानगरपालिका 12।
मिटर ब्याजी होसियार, होसियार, होसियार। मिटर ब्याजी होसियार, होसियार, होसियार। लघु वित्त खारेज गर, लघु वित्त खारेज गर। जनता मर्न पाइँदैन, जनता मर्न पाइँदैन। मिटर ब्याजी होसियार, मिटर ब्याजी होसियार, सुत्कर सरकार मुर्दाबाद, सुत्कर सरकार मुर्दाबाद। केपी सरकार चाहिँदैन, केपी सरकार चाहिँदैन। 32 अरब छानबिन गर, 32 अरब छानबिन गर। गरिब मर्न पाइँदैन, गरिब मर्न पाइँदैन। मिटर ब्याजी होसियार, मिटर ब्याजी होसियार। बैंक लघुवित्त ज्यादती बन्द गर, बैंक लघुवित्त ज्यादती बन्द गर। दिदी बहिनीलाई।